आजको समयमा नेपालमा सेयर मार्केटको धेरै आकर्षण नेपालीहरूमा देखिएको छ। अहिले रिसेन्ट आइपिओमा टोटल 18 देखि 19 लाख एप्लिकेन्ट रिसिभ भएको थियो। देशमा अरू ठाउँमा इन्भेस्टमेन्टको अप्सन नभएपछि सब सेयर मार्केटमा लाग्न थालेका छन्। तर सेयर मार्केट बिगिनर्सहरूको लागि एकदमै कम्प्लेक्स लाग्न सक्छ। यसमा इन्भेस्ट गर्नु अघि विभिन्न इन्भेस्टमेन्ट टेक्नोलोजी जान्न जरुरी हुन्छ र ती टेक्नोलोजी र टेक्निक्सहरू हामी कुनै अर्को भिडियोमा डिस्कस गरौँला। आज चाहिँ हामी 3 ways for beginners to invest in Nepal share मार्केटलाई मजाले बुझ्नेछौँ। यी 3 वेज मध्ये पहिलो आउँछ हाम्रो आइपिओ, एफपिओ। सबैजना बिगिनर्सहरूलाई म यस आइपिओबाट नै सुरुवात गर्न सल्लाह दिन्छु, किनकि यसमा कुनै प्रकारको रिस्क हुँदैन। साथै यसबाट तपाईँहरूले सेयर मार्केट सम्बन्धी सिक्न र अनुभव लिन सक्नुहुन्छ। आइपिओको प्राइस पर सेयर चाहिँ प्रायः जसो 100 नै हुने गरेको छ र अहिले चाहिँ मिनिमम 10 किता एप्लाई गर्न मिल्छ भने पछि यसमा चेन्ज आउने हल्ला छ र चेन्ज भएपछि चाहिँ मिनिमम चाहिँ 50 किता एप्लाई गर्ने नियम बनाउनेवाला छन्। आइपिओमा इन्भेस्ट गर्दा धेरै एमाउन्ट इन्भेस्ट गर्नु नपर्नेमा र मात्र 1000 रुपैयाँ हुँदा हुने भएकाले यो आइपिओले सुरुमा एउटा गेटवे प्रोभाइड गर्छ न्यू इन्भेस्टरहरूको लागि। दोस्रो वेज आउँछ हाम्रो म्युचुअल फन्ड। जोसँग टाइम एकदमै कम छ र सेयर मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने म्युचुअल फन्ड एउटा राम्रो इन्भेस्टमेन्ट प्लान बन्न सक्छ। म्युचुअल फन्ड भनेको एक्सपर्टहरूको ग्रुप हुन्छ जसले चाहिँ सेयर मार्केटको राम्रो ज्ञान हुन्छ र यी ग्रुपहरूले हामी जनताहरूसँग पैसा उठाएर मार्केटमा स्टडी गरेर सेयर किन्छन्। यी सेयरहरूबाट आएको प्रफिटहरू फेरि हामी जनताहरूलाई नै सेयर गर्ने म्युचुअल फन्डको पोलिसी हुन्छ। म्युचुअल फन्डबारे सम्पूर्ण इन्फर्मेसन म अर्को भिडियोमा लिएर आउनेछु। अहिलेलाई चाहिँ म्युचुअल फन्डले पैसा उठाएर सेयरमा हाल्छन् र त्यसबाट आएको प्रफिट जो जसबाट उठाएको थियो तिनीहरूलाई नै प्रफिट इक्वल मात्रामा सेयर गर्छन् भन्ने बुझ्दा हुन्छ र यसमा रिस्क एकदमै मिनिमम हुन्छ। अब तेस्रो वे जुन चाहिँ एकदमै रिस्की हुने गर्छ, जसलाई हामी सेकेन्ड्री मार्केट भन्छौँ। सेकेन्ड्री मार्केटमा सेयरहरूको प्राइस सेकेन्ड सेकेन्डमा तलमाथि हुन्छ। यसमा जति प्रफिट कमाउने अपर्च्युनिटी हुन्छ त्यति नै पैसा गुमाउने रिस्क पनि हुन्छ। सेकेन्ड्री मार्केटमा इन्भेस्ट गर्नु ब्याड आइडिया हो भनेर चाहिँ म भन्दिनँ, तर म के भन्न चाहन्छु भने यसमा इन्भेस्टिङ गर्नु अघि एकदमै बढी नलेज तपाईँहरूसँग हुनुपर्छ। तपाईँले सुरुमा इन्भेस्ट गर्दा थोरै रकमबाट सुरु गर्नुहोला, किनकि यसो गर्दा लस हुँदा नि मिनिमम लस हुन्छ। आफूले जब सम्पूर्ण नलेज गेन गर्नुहुन्छ तब मात्र ठुलो एमाउन्ट इन्भेस्ट गर्नुहोला। सेयर मार्केट भनेको इन्भेस्टिङ अपर्च्युनिटी हो, यसलाई जुवा तास नसम्झिनुहोला। छिटो धनी हुने लालचमा बढी जोखिम नलिनुहोला। थोरै थोरै इन्भेस्टमेन्ट गर्नु र यसमा लङ टर्ममा धेरै फाइदा हुनेछ। ल साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरूले यस भिडियोबाट केही सिक्नुभयो होला। यदि सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। भविष्यमा पनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Bye bye.